छ है नेपालमा भनेर भनिरहेको छ। त्यसका लागि नेपाल सरकारले एक खालको सूचना जारी गरेको छ। सरकारले एउटा कार्यदल पनि उपप्रधानमन्त्रीज्यूको नेतृत्वमा बनाएको छ र सरकारले तीव्रताका साथ आफ्ना अभियानहरू चालिरहेकै छ। सरकारका साथमा हामी छौँ। राष्ट्रिय युवा सङ्घ नेपाल सरकारसँगै छ, नेपाली युवाहरू सरकारसँगै छन् भन्नका लागि आज हामी यहाँ उपस्थित छौँ र केही विषयहरू ध्यान आकृष्ट पनि गराउँ र सिङ्गो युवाको नेतृत्व काठमाडौँमा र उपत्यकामा रहेको युवाको नेतृत्व आज हामीले यहाँ माननीय मन्त्रीज्यू र सचिवज्यूका सामुमा उपस्थित छौँ। यो उपस्थित हुनुको मतलब हामी सरकारसँग छौँ है भन्नका लागि एउटा सन्देश पनि हो। हिजो भूकम्प गयो, युवाहरू हामी सरकारलाई र नेपाली जनताका साथमा रह्यौँ। जब विपदहरू आइपर्छन् नेपाली युवाहरू त्यो बेलामा सधैँभरि अग्रभागमा रहेका छन् र यो कोरोना भाइरसको जुन प्रकोपको सन्दर्भ उठिरहेको छ र जोखिममा छ नेपाल भनेर भन्दै गर्दा हामी सरकारसँगै छौँ भन्ने एउटा सन्देशका लागि र हामी सरकारलाई साथ दिन्छौँ भन्ने कमिटमेन्टका लागि र हाम्रा केही विषयहरू ध्यान आकृष्ट गराउनका लागि यहाँ उपस्थित भएको कुरा म माननीय मन्त्रीज्यू मार्फत सिङ्गो नेपाल सरकारलाई अवगत गराउन चाहन्छु भन्ने पनि हाम्रो त्यत्तिकै मत छ र त्यसका लागि त्यो पनि अभियान सरकारले चालोस् भन्ने हाम्रो चाहिँ धारणा हो। यति कुरा भन्दै सरकारले चालेको जे कदम चालेको छ त्यसको लागि सरकारलाई प्रति हामी खुसी छौँ र धन्यवाद पनि सरकारलाई दिन चाहन्छौँ। सबै साथीहरूको तर्फबाट, सिङ्गो सङ्गठनको तर्फबाट हाम्रो सङ्गठनका संयोजक कमरेड रामप्रसाद सापकोटा देवशिखालाई यो ध्यानाकर्षण पत्र वाचन गरेर मन्त्रीज्यूलाई हस्तान्तरण।
पहिलो विषय विश्वलाई आतङ्कित बनाइराखेको आजको डाटा हेर्दाखेरि करिब 1,14,000 हाराहारीमा प्रभावित, 4,000 भन्दा बढी सङ्ख्यामा मृत्यु, 60,000 भन्दा बढी उपचारपछि फर्किएको र 100 भन्दा बढी मुलुकहरूमा प्रभावित गरिराखेको कोरोना भाइरस, जो चाहिँ हामी नजिकै भएर पनि हाम्रोमा सङ्क्रमण देखिएको छैन, यो खुसीको विषय हो। र यसको तयारीका बारेमा सरकार, खास गरी सरकार ले जे तयारी गरिराखेको छ त्यसका बारेमा आम जनसमुदायमा त्यति धेरै प्रचार अथवा प्रभावकारी सूचना संयन्त्र निर्माण भइराखेको छैन। त्यसो हुँदाखेरि तयारी के भइराखेको छ भन्ने एउटा जिज्ञासाको सन्दर्भ। दोस्रो, यो तयारीका क्रममा हाम्रोमा युवा जनशक्ति सबैभन्दा प्रभावकारी जनशक्ति हो। त्यसैले हामी युवाहरूले सरकारलाई के गर्नुपर्छ, हामी युवा सरकारसँग छौँ, हामी जोखिम मोल्न तयार छौँ। दोस्रो र तेस्रो, हामीले जनचेतनाको काम, सूचनाको काम र सरकारले भने जस्तै जमघट नहुने र सङ्क्रमण फैलिन नदिनका निमित्त सचेतनाको काममा हाम्रो सङ्गठनले पनि कदम चालेको छ। यो अवगत तथा जानकारी पनि हो। त्यस सन्दर्भमा हामीले केही ध्यानाकर्षण र तयारीका विषयलाई लिएर सरकारलाई सहयोग होस् भनेर, यो खबरदारी होइन, यो कुनै मागपत्र अथवा माग होइन, यो चाहिँ तयारीमा हाम्रो सहकार्यको सुरुवात हो। यो कोणबाट हामीले ध्यानाकर्षण एउटा लिखित रूपमा बुझौँ भनेर हाम्रो सङ्गठनले सल्लाह गर्यो। त्यो अन्तर्गत हामीले एउटा ध्यानाकर्षण पत्र तयार गरेका छौँ। म माननीय मन्त्रीज्यू, सचिवज्यूलाई यो पत्र वाचन गरेर सुनाउन चाहन्छु। माननीय मन्त्रीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, मिति 26 फागुन 2076, विषय ध्यानाकर्षण। विश्व मानव समुदाय कोरोना भाइरस कोभिड-19बाट प्रताडित र आतङ्कित रहेको सबैमा अवगतै छ। छिमेकी राष्ट्र चीनको वुहानबाट फैलिएको मानिएको कोरोना भाइरसका कारण विश्वमा 1 लाखभन्दा बढी मानिसहरू प्रभावित छन् भने झन्डै 4,000 मानिसहरूले जीवन गुमाइसकेका छन्।
विश्वका शक्तिशाली मानिएका मुलुकहरूको टाउको दुखाइको विषय बनिरहेको भाइरस संक्रमणबाट अर्को छिमेकी राष्ट्र भारत समेत प्रभावित हुन थालेको छ। खुला सीमामा अनेक नाका रहेको भारत र छिमेकी चीन लगायत 100 भन्दा बढी मुलुकमा देखिएको संक्रमण हामी कहाँ नदेखिनु साँच्चीकै खुसीको विषय हो। तर यो भाइरसले संक्रमणको क्षेत्र बढाउँदै र फैलिँदै गइरहेको परिवेशमा हामी ढुक्क हुने अवस्था छैन। यसबाट संक्रमण हुनै नदिने प्रभावकारी कदमका लागि पूर्व तयारीका कामहरू अहोरात्र लाग्नुपर्ने आवश्यकता ठान्दछौँ। यस सन्दर्भमा चीनको वुहानबाट उद्धार गरी ल्याइएका नेपालीका लागि खरिपाटी क्वारेन्टाइनको व्यवस्थापन र नागरिकप्रति राज्यको दायित्व उत्तरदायित्वमा सरकारले चालेको कदमप्रति खुसी व्यक्त गर्न चाहन्छौँ। साथै कोरोनाको त्रास र तयारीका कामहरूबारे नागरिक तह र कतिपय स्वास्थ्यकर्मीहरूले राखिरहेको चासोप्रति मन्त्रालय तथा सरकारमाथि पूर्व सचेतनाका लागि ध्यानाकर्षण गराउन चाहन्छौँ। 1. कोरोना भाइरसको वास्तविकताभन्दा मनोवैज्ञानिक त्रास सबैभन्दा ठूलो संक्रमण हो। नागरिकलाई भाइरस संक्रमणबारे यथार्थ जानकारी दिनु र राज्यले उपचारको राम्रो प्रबन्ध गरेको छ भनेर विश्वासमा लिनु सबैभन्दा ठूलो र पहिलो कुरा हो। सामाजिक सञ्जाल तथा आम सञ्चार माध्यमहरूमा यथार्थभन्दा अड्कलबाजीका सूचनाहरू सम्प्रेषण भइरहेको सन्दर्भमा सरकारले तत्काल सबै सञ्चार माध्यममा आधिकारिक सूचना जारी गर्ने र यसको संक्रमणबाट जोगिने, संक्रमित भइहालेमा आवश्यक उपचार गर्ने र अन्यमा फैलन नदिने विधिबारे प्रचार प्रसार गर्न व्यवस्थित कदम चाल्नुपर्छ। साथै यसबाट संक्रमण भइहालेमा मृत्युदर एकदमै कम रहेको र उपचार हुने कुरामा आम नागरिकलाई विश्वस्त बनाइयोस्। 2. एयरपोर्ट, भारतीय सीमा नाकाहरूमा स्वास्थ्य चेक जाँचको प्रभावकारी व्यवस्था गर्नुका साथै भाइरस संक्रमित मुलुकबाट नेपाल आउने जो कोहीलाई क्वारेन्टाइनमा राख्ने व्यवस्थाले मात्रै संक्रमण नफैलने कुराको सुनिश्चितता गरियोस्। 3. प्रकाशित समाचारमा स्वास्थ्यकर्मीले भाइरस संक्रमित बिरामीलाई उपचार गर्दा लगाउने सामग्री, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स, कमा ल्याब परीक्षणमा आवश्यक रसायन लगायत अन्य सामग्री समेतको अभाव रहेको सुन्नमा आएको छ। जानकारीमा आएसम्म 1000 सुरक्षित सामग्री र करिब 1500 नमुना परीक्षणका लागि पुग्ने रसायन मात्रै हामी कहाँ उपलब्ध छ। यसर्थ प्रत्येक सहर र जनघनत्वलाई ध्यानमा राखी अभाव सिर्जना नहुने गरी उपचार सामग्रीको व्यवस्था गरियोस्। 4. राजधानी सहर काठमाडौँ लगायत उपत्यकामा कम्तीमा 3वटा र देशका मुख्य सहरहरूमा रहने गरी प्रदेश स्तरमा एक एकवटा रुगाखोकी, ज्वरो परीक्षण र आइसोलेसन वार्ड सहितको कोरोना फोकल हस्पिटल, यो चाहिँ स्पेसल भन्न खोजिएको, सम्भव भएसम्म आइसोलेसन ल्याब र नभए स्याम्पल कलेक्सन केन्द्र तोक्ने व्यवस्था गरियोस्। खास गरी राज्यको फौजी अनुशासन व्यवस्थापनमा कुशल रहेको नेपाली सेना र प्रहरीका अस्पतालका बिरामीहरूलाई अन्य अस्पतालमा सिफ्ट गरी ती अस्पतालहरूलाई आइसोलेसन वार्ड सहितको अस्थायी कोरोना फोकल हस्पिटलमा परिणत गर्न सकिन्छ। साथै औद्योगिक क्षेत्र तथा तालिम केन्द्रहरूलाई क्वारेन्टाइनमा बदल्नु पर्दछ। अहिले एकातिर रुगाखोकी र अर्कोतिर ज्वरो आउँदा समेत मानिसहरू आत्तिने र कोरोना संक्रमण हो कि भनेर तर्सने अवस्था आएको छ भने अर्कोतिर माथि भनिए जस्तै अस्पतालहरूलाई विशिष्टीकरण नगरिने हो भने सधैँजसो भिडभाड रहने अस्पताल, चेक जाँचका लागि आएका मानिसहरू र स्वास्थ्यकर्मी नै संक्रमणको केन्द्र बन्ने खतरा पैदा हुन सक्छ। माथि भनिए जस्तै कोरोनासँग मिल्न जाने लक्षण भएका रोगहरूका लागि चेक जाँचको छुट्टै व्यवस्था मिलाइयोस्। 5. हामी कहाँ कोरोना संक्रमण देखिएको छैन भनेर ढुक्क बस्ने र अति आतंकित हुने दुवै प्रवृत्ति घातक हुन्। यसर्थ आतंकित हुनेहरूलाई सञ्चार माध्यमबाट विज्ञहरूद्वारा प्रभावकारी परामर्श दिने र संक्रमण देखिएमा फैलन नदिन मजबुत तयारीका लागि स्वास्थ्य मन्त्री तथा मन्त्रालयको नेतृत्वमा एकीकृत योजना तर्जुमा कार्यदल निर्माण गर्नुपर्छ। सो कार्यदलले देशको स्वास्थ्य संयन्त्र, फौजी संयन्त्र र स्वयंसेवी कोणबाट युवा विद्यार्थी तथा मेडिकल क्षेत्रका विद्यार्थीहरूलाई परिचालनको योजना निर्माण गरियोस्। 6. संक्रमणको अवस्था आइलाएमा नागरिकको स्वास्थ्य उपचार निशुल्क हुने व्यवस्था गर्नुका साथै निजी अस्पतालहरूलाई पनि संक्रमण सम्बन्धी एकीकृत योजना भित्र राखी परिचालन गर्नुपर्दछ। नागरिकहरूलाई निजी अस्पतालहरूमा उपचार हुने नहुने बारे मन्त्रालयले यथार्थ जानकारी दिनुपर्छ। स्वास्थ्य उपकरण, ल्याब तथा ल्याबमा प्रयोग हुने रसायन र जनशक्तिबारे निजी क्षेत्रसँग समन्वयात्मक सहकार्य गर्नुपर्ने हुन सक्छ।
यसबारे तत्काल योजना बनाइयोस्। 7. विदेशमा रहेका नेपालीहरूमा संक्रमण भएका समाचारहरू आइरहेका छन्। उनीहरूको उपचारमा नेपाली दूतावासको परिचालन तथा बाँकी नेपालीहरूको बारेमा सम्बन्धित देशहरूमा रहेका दूतावास मार्फत नेपाली नागरिकहरूलाई संक्रमणबाट जोगिने उपाय, भइहाले उपचारको प्रबन्ध र स्वदेश फर्कन चाहनेलाई क्वारेन्टाइनमा बस्ने व्यवस्था गरी देश फर्कने अवस्था सिर्जना गरियोस्। 8. नजिकका छिमेकी दुवै मुलुक कोरोनासँग लडिरहेको यस परिवेशमा स्वास्थ्य क्षेत्रका औजार, औषधि र खाद्यान्न जस्ता सामग्रीहरूको आवश्यक आपूर्ति नहुन पनि सक्छ। उसो त यही कारण देखाएर औषधि, सेनिटाइजर तथा मास्क, खाद्यान्न र इन्धन जस्ता सामग्रीहरूको कृत्रिम अभाव सिर्जना हुन थालिसकेको छ। यसर्थ गृह तथा आपूर्ति मन्त्रालयको समन्वयमा बजार व्यवस्थापन, खाद्य तथा जनस्वास्थ्य सामग्रीको आपूर्ति तथा कालोबजारी रोक्ने काममा प्रभावकारी कदम चाल्नु पर्दछ। साथै यी सबै सामग्री कम्तीमा वर्ष दिनका लागि भण्डारणको व्यवस्था गरी नागरिकलाई ढुक्क हुने अवस्था निर्माण गरियोस्। माननीय मन्त्रीज्यू, माथि उल्लेखित गरिएका कामहरूका लागि हामी जस्ता युवा सङ्गठनहरूको अभिभारा के हुने हो? हामी राज्यले दिने जुनसुकै अभिभारा पूरा गर्न अहोरात्र लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। केही वर्ष अघि मात्रै भूकम्पको जोखिमका बीच हामीले देखाएको सामूहिकता, सहयोगी भावना र सामाजिक चरित्र पुनः प्रदर्शन हुने कुरामा ढुक्क छौँ। नागरिकको आशंका छ, कतै कोरोना संक्रमणसँग लड्ने तयारी भन्दा भाषणबाजी त बढिरहेको छैन। त्यसैले उल्लेखित बुँदाहरूमा काम गरी यस्तो आशंका गलत प्रमाणित गर्दै नागरिकलाई सरकारले विश्वासमा लिनु आजको प्रमुख चुनौती हो। माननीय मन्त्रीज्यू, सरकारसँग हामी युवाहरू छौँ। युवाहरू जुनसुकै जोखिम मोल्न तयार छौँ। अभिवादनसहित बुँदार्थ माननीय मन्त्रीज्यू, गृह मन्त्रालय सिंहदरबार काठमाडौँ, माननीय मन्त्रीज्यू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सिंहदरबार काठमाडौँ, संयोजक रामप्रसाद सापकोटा दीपशिखा, सहसंयोजक रमेश पौडेल, राष्ट्रिय युवा सङ्घ नेपाल। म यो माननीय मन्त्रीज्यूलाई सङ्गठनको तर्फबाट हस्तान्तरण गर्न चाहन्छु।
राष्ट्रिय युवा सङ्घ नेपालले यी बुँदाहरूमा जुन ध्यान आकर्षण गराएको छ, सरकारले एकदम खुसी व्यक्त गर्न चाहन्छ कि सङ्कटको बेला यतिको गतिशील युवा साथीहरू यो अभियानमा सरकारसँगै काँधमा काँध मिलाएर अगाडि बढ्ने जुन प्रतिबद्धता व्यक्त गरिदिनु भएको छ, यो प्रति म सङ्गठनको नेतृत्व मार्फत सबै सङ्गठनप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँ उठाउनुभएका धेरै विषयहरू भएकै छन्। कतिपय सूचनाको अभाव चाहिँ हाम्रो बिचमा पनि रहेछ भन्ने कुरा यसले पनि थोरै इङ्गित गरेको छ। यति सुगम ठाउँमा रहेर हामीले भइराखेका प्रयासहरू यो लेभलमा पनि बुझाउन नसक्नु हाम्रो कमजोरीकै रूपमा यसलाई मान्न सकिन्छ। जनस्तरमा त अझ यो नपुगेको कुरो यहाँबाट पनि प्रष्टै हुन्छ भन्ने विषयमा गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। यी सुझावहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा थप आगामी दिनहरूमा कसरी के गर्न सकिन्छ, कसको के भूमिकाहरू हुन्छ, हामी अझै बसेर छलफल गरेर पनि त्यसलाई अगाडि बढाउन सक्छौँ। छोटो रूपमा यो ध्यान आकर्षणको बेला जुन अवसर मलाई प्राप्त भएको छ, भएका केही प्रयासहरूको बारेमा थोरै जानकारी गराउनु राम्रो हुन्छ भन्ने मैले ठानेको छु। 31 डिसेम्बरको दिन चीनको बुहाओ प्रान्तमा यो कोरोना भाइरससँग सम्बन्धित रोगको आइडेन्टिफाई भयो। योभन्दा पहिले यो रोग 6 प्रकारको थियो र अहिले चाहिँ पशु र प्राणीहरूबाट मान्छेमा सङ्क्रमित भएको भएर यसलाई नोभल कोरोना भनेर भनियो। कि प्राणी पन्छीबाट पनि मान्छेमा सर्ने र मान्छेमा सरिसकेपछि एक मान्छेबाट अर्को मान्छेमा पनि फेरि सर्ने नयाँ प्रकारको भएको हुनाले यसको नाम चाहिँ नोभल कोरोना भाइरस भनेर चाहिँ राखियो। यो भाइरस पहिले पनि थियो भन्ने नै छ। नेपालको सन्दर्भमा कुरा गर्दा चीनमा अध्ययन रहनुभएको एकजना विद्यार्थी 9 तारिकमा नेपाल आउनुभयो।
13 तारिकमा हाम्रो टेकुमा परीक्षण गर्दा सबैभन्दा पहिलो पटक हामीले पोजिटिभ रिपोर्ट प्राप्त गऱ्यौँ। उहाँलाई हामीले त्यहाँ राखेर नै 10 दिन हाम्रो केयरमा हामीले राख्यौँ र त्यो पछिको परीक्षणमा उहाँको रिपोर्ट चाहिँ नेगेटिभ आएपछि उहाँ दैनिक आफ्नो गतिविधिमा संलग्न हुनुभएको छ। त्यसले गर्दा त्यही एउटा केसको कारणले गर्दा अहिले आजसम्म झन्डै 104वटा मुलुक चाहिँ यसबाट प्रभावित छन् भनेकोमा एउटा मात्रै भए पनि रिपोर्ट पोजिटिभ देखिएको हुनाले नेपाल पनि त्यसमा संलग्न भयो। किनभने एकपटक देखिएपछि प्रभावित मुलुकहरू भनेर देखिए जति मुलुकहरू राख्दा नेपाल पनि पर्यो। त्योभन्दा पछि अहिलेसम्म हामीले 433 जना व्यक्तिहरूलाई यसको आशंकामा परीक्षण गरेका छौँ र सबै रिपोर्टहरू चाहिँ नेगेटिभ नै आएको छ। र अहिले हामी सावधानी त अपनाउनु पर्ने ठाउँमा छौँ, तर बाहिर एकदमै भने जस्तो भयावहको स्थिति चाहिँ अहिलेसम्म देखिएको छैन। तर देखिएको छैन भनेर चुप लागेर बसियो भने भोलि देखिएका बेला एकदम त्यसले राम्रो गर्दैन। त्यसका लागि हामी तयारीको क्रममा नै छौँ। र तयारीको क्रमको कुरो गर्दा अहिलेसम्म हामीले 4 पटक सम्माननीय प्रधानमन्त्रीज्यूले बालुवाटारमा नै बैठक बोलाएर हामी विभिन्न मन्त्रालयका मन्त्रीहरू, सचिवहरू सहितको बैठक बस्ने र तदनुरूप तयारीका कामहरू गर्ने काम गर्दै आएका थियौँ। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यू उता उपचारको क्रममा 19 गते भर्ना हुने भएपछि 18 गतेको क्याबिनेटको बैठकबाट उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीको नेतृत्वमा गृहमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, कृषि मन्त्री, पर्यटन मन्त्री, अर्थ र सञ्चार मन्त्री, उद्योग मन्त्री रहेको मुख्य सचिव रहने गरी यो कोरोना भाइरसबाट उत्पत्ति भएका सबै समस्याहरूको समाधान गर्नका लागि आवश्यक सम्पूर्ण निर्णय गर्ने अथोरिटी सहित क्याबिनेटबाट यो कमिटी पनि बनेको छ। एक दिन बिराई बिराई हामीले त्यसको मिटिङ बस्ने खालको काम पनि गरेका छौँ। अरू मन्त्रालयहरूसँग तत्कालीन अवस्थामा संयोजन गर्ने र निर्देशन दिनु पर्यो भने स्वास्थ्य मन्त्रीको नेतृत्वमा एउटा निर्देशक समिति पनि हामीले यो सङ्क्रमित हुने अवस्थापछि नै हामीले त्यो नेटवर्क चाहिँ बनाएका छौँ। मुख्य सचिवको नेतृत्वमा प्राविधिक एउटा टोली छ, त्यसले योसँग सम्बन्धित आवश्यक पर्ने कामहरूको निर्णय नीतिगत नेतृत्व अघि हामीले भनेको कमिटीले गरेपछि त्यसलाई कार्यान्वयनमा लानको लागि त्यसले काम गरेको छ। त्यसमा यहाँ अध्यक्षज्यूले उठाउनु भए जस्तै हाम्रो मन्त्रालय अस्पताल मात्र होइन, सेना, प्रहरी र अरू जो सम्बद्ध अस्पतालहरू भएका संस्थाहरू छन् उहाँहरूको पनि प्रतिनिधित्व गराएर नै हामीले प्राविधिक टोलीहरू पनि बनाएर काम गरिरहेछौँ। उदाहरणको लागि खरिपाटीमा हामीले जुन क्वारेन्टाइनमा राख्दाखेरि त्यहाँको डाक्टरको नेतृत्व नै सेनाको डाक्टर सन्तोष फुयालले गर्नुभएको थियो र यहाँभित्रको यो क्षेत्रसँग सम्बन्धित त्यो काम पनि हामीले गरेका छौँ। प्राविधिक कामहरू गर्नका लागि सबै अस्पतालहरू र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कामहरूलाई व्यवस्थित गर्न स्वास्थ्य सचिवको नेतृत्वमा एउटा प्राविधिक कमिटी छ र स्पेसल कोरोनालाई टेक केयर गर्नका लागि त्यसको क्वारेन्टाइनदेखि अरू व्यवस्थापन गर्न, अपडेट गर्न हाम्रो 12औं तहको एकजना विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ, डाक्टर दिपेन्द्र रमण सिंह भन्ने, उहाँको नेतृत्वमा हामीले त्यो काम पनि गरेका छौँ। प्रत्येक दिन स्वास्थ्य मन्त्रालयको तर्फबाट हामीले भइरहेको कोरोना सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको अपडेट पनि गर्छौँ र देशभित्रको अपडेट गर्ने र सूचनाको कुरालाई पनि हामीले अगाडि लगेका छौँ। सरकारी अस्पताल लगायतको उसमा अहिले तत्काल केही भइहाल्यो भने उपचार गर्ने व्यवस्थाका लागि 155वटा बेड चाहिँ हालसम्म हामीले आइसोलेटेड बेडको रूपमा प्रयोग गर्न सक्ने खालको व्यवस्थामा राखेका छौँ। प्रत्येक अस्पताललाई हामीले त्यो खालको स्थिति हुँदै प्रदेशमा र तल पनि यहाँ उठाउनु भएको विषयप्रति ध्यान आकर्षण भएर हामीले त्यो निर्देशन अनुगमन पनि हामीले गरेका छौँ।
प्रदेशमा मुख्यमन्त्री वा मुख्यमन्त्रीले तोकेको मन्त्रीको संयोजकत्वमा यो पहिले विपद व्यवस्थापन जस्तै एउटा कमिटी बनाएका छौँ र केन्द्रले उहाँहरूसँग सहजीकरण गरेर सँगै काम गर्ने र स्थानीय तहमा स्थानीय तहको प्रमुखको नेतृत्वमा कमिटीहरू निर्माण गर्ने र सीमाबाट आउनेहरूको व्यवस्थापन र अन्य जागरणको कुराको केन्द्र चाहिँ त्यसलाई बनाएर अगाडि जानुपर्छ भन्ने सोचाइ चाहिँ हामीले राखेका छौँ अथवा यो प्रयासमा हामी लागिराखेकै छौँ। नेपालको छिमेकी दुईटा राष्ट्रहरूसँग अहिलेसम्म 129वटा नाकाहरूबाट सामान्य आउजाउ हुने, तर अहिले उत्तर चीनसँगको सिमानामा चाहिँ हिउँ परेको कारणले पनि एकाध नाकाभन्दा बाँकी मान्छेहरूको आवत जावत छैन। तर दक्षिणी सीमामा रहेको मित्र राष्ट्र भारतको नाकाहरूमा हामीले 37वटा नाकामा स्वास्थ्य बिन्दुहरू राखेर त्यसको परीक्षण गर्ने खालको व्यवस्थालाई हामीले अहिलेसम्म व्यवस्थित गरेका छौँ। यसको संयन्त्र अघि मैले भने उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा बनेको त्यो हाई लेभलको कमिटीको माध्यमबाट गर्दा गृह मन्त्रालय पनि त्यहाँ भएको हुनाले सुरक्षादेखि अरू कुरा पनि हामीले समन्वयात्मक ढङ्गले नै गरेका छौँ। तेस्रो मुलुकबाट भारत हुँदै नेपाल आउने मान्छेहरू पहिले जसरी सजिलै आउने खालको व्यवस्था थियो, अहिले नाकाबाट परीक्षण गरेर यो चाहिँ अहिलेको भाइरसबाट प्रभावित छैन भन्ने कुराको प्रमाणित भएपछि मात्रै हाम्रो देशमा प्रवेश हुने खालको व्यवस्था गरेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले हवाईबाट आउने यात्रुहरूको लागि परीक्षणको कुरालाई अब हिजो चाहिँ एउटा आम रूपमा गरिएको थियो भने अहिले चाहिँ व्यक्ति व्यक्तिलाई परीक्षण गरेपछि मात्रै भित्र आउने खालको व्यवस्था गरेका थियौँ भने 8वटा राष्ट्रहरू जो अलि बेसी जोखिममा पर्नुभएको छ, चीन, दक्षिण Korea, Japan, France, German, Italy, Iran लगायतका 8वटा मुलुकहरूबाट आउने व्यक्तिहरूको हकमा आजबाट लागू हुने गरी हामीले 7 दिनभन्दा पुरानो नहुने त्यहाँको डाक्टरहरूले सर्टिफाई गरेको प्रमाणपत्र, यसलाई चाहिँ अहिलेसम्म यो कोरोनाको भाइरस सङ्क्रमित भएको छैन भन्ने प्रमाणित प्रतिलिपि डाक्टरले प्रमाणित गरेको कागज भएपछि मात्रै ऊ यहाँ आउन पाउने। यहाँ आएपछि ऊ 14 दिन क्वारेन्टाइनमा बसेपछि मात्रै सामाजिक जीवनमा ऊ चाहिँ संलग्न हुन पाउने। र यो क्वारेन्टाइन भन्ने बित्तिकै मान्छेहरूले हिजो चीनबाट विद्यार्थीहरू ल्याए जस्तै सरकारले गरेर ल्याइदिने, सरकारकै सबै व्यवस्थापनमा गर्ने भन्ने कुरा नभएर अब चाहिँ सेल्फ क्वारेन्टाइनमा मान्छेहरू बस्नुपर्छ। WHO को एउटा मापदण्ड छ, त्यो मापदण्डभित्र बस्नु पर्यो। दिनैपछि ज्वरो आएको छ छैन त्यो नाप्न त सकिहाल्छ, त्यसमा दूरी कति मेन्टेन गर्ने, के खाने, परिवारको सदस्यहरूसँग कस्तो बिहेभ गर्ने, के गर्ने के नगर्ने, त्यो एउटा प्रोटोकल हामीले तयार गरेका छौँ। त्यसको आधारमा उहाँहरू बस्नुपर्छ। अब ज्वरो आयो, रुघाखोकी भयो, अनि त्यस्तो हो भने हामी अस्पतालमा परीक्षण गराउने व्यवस्था गर्छौँ। परीक्षण गराउँदा पोजिटिभ रिजल्ट देखियो, अस्पतालमै राखेर उपचार गर्नु पर्यो भने त्यसको जिम्मा चाहिँ राज्यले लिने र राज्यले गर्छ। यो क्वारेन्टाइनमा बस्ने कुराको लागि चाहिँ पहिलेभन्दा हामीले यो प्रोटोकल चेन्ज गरेका छौँ। तर पहिले खरिपाटीको जुन क्वारेन्टाइनमा राखेको हाम्रो भवन छ त्यसलाई चाहिँ हामीले भक्तपुरको सिमियो मातहत नै अहिले राखिरहेका छौँ। किनभने सोचेभन्दा कहिलेकाहीँ ठुल्ठुला जोखिमहरू परे, समूहमै राख्नुपर्ने खालका बाध्यताहरू परे भने फेरि त्यसलाई त्यतिखेर गएर अप्ठ्यारोमा खोज्दाखेरि त्यो नहोला भनेर हामीले त्यो गरेका छौँ। यहाँ तपाईँहरूले उठाउनु भएको अस्पताल भन्दा पनि अब 7वटा अस्पताललाई हामीले हब अस्पतालको रूपमा विकास गर्ने र अरू प्राइभेटहरू र अरू अस्पतालहरूलाई स्याटेलाइट अस्पतालको रूपमा त्योसँग संलग्न गराउने भन्ने नीति हामीले लिएका छौँ। त्यसको अतिरिक्त हामी पछिल्लो दिनमा आएपछि चाहिँ केही केही ठाउँहरूलाई चाहिँ स्पेसल खोजी गरेर यो आइसोलेटेड अस्पतालकै रूपमा अहिलेलाई प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामी त्यो खोज्दैछौँ।
म ठुलो भएर म हुनुहुन्छ होइन, तर घरमा त घरै।
अब यति गर्दा गर्दै पनि आम रूपमा मान्छेहरूको चिन्ता, चासो, तयारी चाहिँ केही भएन कि भन्ने खालको छ। त्यसका पछाडि दुईटा छ, एउटा भइहाल्यो भने कसरी बचाउला त्यो पोजिटिभ ऊ पनि छ। कतिपय मान्छेहरूलाई चाहिँ अहिलेसम्म यो कीटाणु यहाँ आएर यसले तबाह तबाह नबनाइदिएकोले सरकारको आलोचना गर्न पाइएन भन्ने हिसाबले पनि मान्छेहरूले त्यो कोणबाट पनि उठाएकै छन्। अब यहाँहरूले ध्यान आकर्षण गराउनु भए जस्तै हामी कहाँ पनि के विषय उठेको छ भने अब चाहिँ यसको आधिकारिक प्रवक्ता जस्तो सूचना चाहिँ एउटै द्वार प्रणालीबाट सम्प्रेषण गर्ने, स्वास्थ्य मन्त्रालयले त्यसको अगुवाई गर्ने, विभिन्न हाम्रा कमिटीहरू बनेकाले त्यसले यहाँ डेस्कमा दिने अनि आधिकारिक सूचनालाई बाहिर लाने र व्यक्तिहरू र संस्थाहरूलाई पनि हामीले यो अभियानमा साथ दिनका लागि चाहिँ भन्ने। त्यसो भयो भने व्यक्तिहरूका चिन्तनहरू, सार्वजनिक सञ्जालहरू त्यसको माध्यमबाट यो प्रभावित नहोस् भन्ने कुरामा चाहिँ हामीले उच्च सावधानी अपनाउन खोजेका छौँ। मलाई लाग्छ हामी अब 2 दिन जस्तो भित्रमा यसको लागि एउटा सर्वदलीय बैठकको आयोजना गर्ने तयारी गर्दैछौँ। सर्वदलीय बैठक आयोजना गरेपछि हामीले अहिलेसम्म गरेका तयारीहरू, हामीले गरेका कामहरू पनि हामी त्यहाँ राख्छौँ र यो रोगको विरुद्ध चाहिँ सबै दलहरू, सबै नागरिकहरू एकताबद्ध भएर यो भाइरसलाई नेपालमा प्रवेश हुन नदिनका लागि के गर्नुपर्छ, पहिलो हाम्रो प्रयत्न चाहिँ त्यसैमा रहन्छ। र राष्ट्रिय युवा सङ्घ नेपाललाई म के आग्रह गर्न चाहन्छु भने सर्वदलीय संयन्त्रको माध्यमबाट गरिने राष्ट्रिय जागरणको यो अभियानमा युवा साथीहरूको महत्त्वपूर्ण र एउटा निर्णायक जनताले विश्वास प्राप्त गर्ने गरी तपाईँहरूको नेतृत्वदायी भूमिका यो अभियानमा रहोस्। त्यसको लागि सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट यो एउटा अभियन्ता बन्ने तपाईँहरूको अभियानमा सरकार यहाँहरूसँगै सहकार्य गर्नका लागि चाहिँ तयार छ। त्यसले मलाई लाग्छ हाम्रो अभियानलाई पनि साथ दिन्छ। तपाईँहरूको संस्था जो समाजप्रति अप्ठ्यारो परेको बेला सेवाभावले ओतप्रोत भएर जनताको बिचमा जाने खालको जुन तपाईँहरूले सोच बनाउनु भएको छ त्यसलाई पनि यसले सहयोग पुग्छ। अब त्यसमा स्वास्थ्य सम्बन्धी के के कुराहरू लिएर जाने, के के सहयोग गर्न सकिन्छ त्यसको बारेमा पनि हामी चाहिँ छलफल गर्न सक्छौँ। अब तयारीको बारेमा र अरू बारेमा चाहिँ मैले यति मात्रै भन्छु। पहिले एकचोटि यो चीनबाट विद्यार्थीहरू ल्याउनुभन्दा अगाडि अब सरकार चाहिँ उदासीन भयो, ल्याउनै सकेन, ध्यानै दिएन, अभिभावकै भएन भन्ने खालका प्रश्नहरू पनि उठे। यहाँहरूले अलिकति फलोअप गरिदिनु भयो भने मलाई लाग्छ त्यो यथार्थ बिम्ब आउँछ। जो जो मान्छेहरूले त्यो आलोचना गर्नुभयो, अलि ठुलो चर्को स्वरमा बोल्नुभयो, हामीले ल्याउने भनेपछि ल्याएर जहाँ राख्ने भनियो त्यो ठाउँमा राख्नु हुँदैन भनेर उहाँहरूले नै चर्को स्वरमा त्यसको आलोचना गर्नुभयो। नल्याउन्जेली नल्याइ हुँदैन, ल्याएपछि मैलो देख्ने ठाउँमा राख्नु हुँदैन। यसको औषधि के होला? खरिपाटीको छेउछाउको मान्छेहरूलाई भनियो चीनमा रहेका बिरामीहरू सरकारले यहाँ ल्याउँदैछ, जबकि प्रष्ट कुरा त उसले पठाउनुभन्दा अगाडि चेक जाँच गरेर पोजिटिभ रिजल्ट देखिएको मान्छे त त्यहीँबाट पठाउँदैन, त्यो त्यति कुरा थाहा छँदै थियो। तर बिरामीहरू ल्याएर यहाँ राख्ने हो भनेर नारा जुलुसदेखि कालो ब्यानरसम्मका कुराहरू त्यहीँ भए। अलिपछि डेरामा बसेका कतिपय साथीहरू दिउँसो काम गर्न निस्किँदा आफ्नो डेरामा चाबी लाएरै निस्किने भए, तर कोरोनाबाट सङ्क्रमित मान्छेहरू यहाँ राखिदिएका हुनाले बस्तीले उठ्यो, यिनी घरमा तालाबन्दी छ भनेर दिउँसो काम गर्न हिँडेका मान्छेले लगाएको ताला देखाएर त्यसको विरुद्धमै मान्छे छन् कि भनेर खेती गर्ने मान्छेहरू पनि पाइयो। अझ त्यहाँभन्दा अगाडि बढेर भन्नुपर्दा जब चीनबाट आएका मान्छेहरू बसे, उनीहरूलाई पनि के लागेको रहेछ भने कुन गुफामा लगेर राख्छ, खाना पनि दिन्छ कि दिँदैन, सम्पर्क गर्न पाइन्छ कि पाइँदैन भनेको त्यति डेन्जरमा राखेपछि उहाँहरूले चाहिँ नेपाल सरकारले यति राम्रो गरेको रहेछ, हामी बधाई धन्यवाद दिन्छौँ भनेर उहाँहरूले धन्यवाद दिन थाल्नुभयो। पहिलेका आलोचकहरूलाई हुने व्यवस्था गर्न पाए सिटामोल पठाइदिनु पर्ने ठाउँमा हामी पुग्यौँ। एक खालका मान्छेहरूको मनोवृत्ति चाहिँ यस्तो हुन्छ कि नेगेटिभ मात्रै भयो भने सन्तुष्ट मान्ने खालको कुरा हुन्छ। अहिले तपाईँ हामीले सकारात्मक प्रभावबाट भएका कुराहरूलाई पनि जनताको बीचमा लाने, अपुग भएका र सावधानी अपनाउने कुरामा जे विषयहरू तपाईँहरूले उठाउनु भएको छ त्यसलाई इन्क्लुड गरेर अझ स्वास्थ्य क्षेत्रको साथीहरूसँग पनि बसेर यसलाई अभियानको रूपमा नै लैजाउँ। अब हामीले दलहरू र अरूसँगको सहकार्यको माध्यमबाट पनि अगाडि बढ्न खोजेका छौँ। केही कृत्रिम अभावहरूका कुराहरू पनि आएका छन्, हामी अरू मन्त्रालयसँग पनि समन्वयमा नै छौँ। कहिलेकाहीँ मान्छेहरूलाई लाग्छ छोटो समयमा श्रम नगरिकन धेरै सम्पत्ति कमाउन पाए हुन्थ्यो भन्ने लाग्ने तत्त्वहरू हामीसँग पनि छँदैछन्, किनभने समाज यही नै हो। ममतापूर्वकले कुनै सम्झौता नगरिकन जनताको सेवामा कुनै कम्प्रोमाइज नगरी हाम्रो क्षमताले भ्याएसम्म हामी जान्छौँ। र यसको उपचारको सन्दर्भमा हामीले तिनवटा योजना बनाएका छौँ। पहिलो, हामी कोरोना भाइरसलाई नेपालमा प्रवेश हुन नदिने रणनीतिका साथ अगाडि बढेका छौँ। त्यसका लागि अघि आठवटा राष्ट्रबाट आउनेदेखि अरू खालका कुराहरू पनि हामीले गरेका छौँ। त्यति गर्दा गर्दै पनि यो रोग प्रवेश गरिहाल्यो भने उपचारका लागि आवश्यक सावधानी हामीले अपनाउनका लागि 155वटा आइसोलेटेड बेडसम्मको तयारी हामीले अहिले गरेका छौँ। कतिपय सङ्घ संस्था व्यक्तिहरूका अभिव्यक्ति बाहिर अहिले हामीले पनि सुनिराखेकै छौँ, तर यति सरकारको तर्फबाट बहुत ढोकाका साथ म भन्न सक्छु, अप्ठ्यारो परेको बेला मेरो अस्पतालमा उपचार गर्दिन भनेर कुनै अस्पतालले भन्छ भने त्यस्तो अस्पताललाई बोर्ड राखेर अस्पतालको रूपमा जीवितै राखिरहनुपर्छ र क्रियाशील बनाउनुपर्छ भन्ने ठाउँमा सरकार हुँदैन। किनभने अप्ठ्यारो परेको बेला सेवामा जतिखेर म गर्दिनँ भन्छ भने के सोको लागि तिनीहरूलाई हामीले राखिरहनुपर्छ। तर अहिले यसो भन्दा अलि बेमौसममै कडा भनेको जस्तो हुन्छ। जोखिमै आएको छैन भने उहाँहरूको अभिव्यक्ति स्वतन्त्रतालाई नजिकबाट नोटिसमा मात्रै अहिले हामी लिएका छौँ। दोस्रो, सामान्य उपचार भन्दा पनि मानिलिउँ इटली र अन्य जस्तो भयावह स्थिति भोलि आउनुभयो भने के हुन्छ भन्दा त्यतिखेर स्वास्थ्य सङ्कटकालको घोषणा हुन्छ। यी सबै अस्पताल मात्र होइन, भोलि कतिपय हामीले राखेका कम्पार्टमेन्ट बनाएर चाहिँ बस्ती नभएका ठाउँहरू हुन सक्लान्। भोलि कुनै शिक्षण संस्थाहरू चाहिँ हामीले आधार शिविरको रूपमा उपचार गर्नुपर्ने खालको स्थितिमा जानु पर्ला। होटलहरू पर्यटकहरू आएर नभएकाले बस्तीभन्दा अलिक साइडमा रहेका होटलहरूलाई त्यो ढङ्गले लानु पर्ला। पछाडिसम्मको नसोचिएको विषय होइन, तर अहिले पछाडि सोचिएको त्यो विषयलाई समाजमा ल्याइयो भने यत्तिकै त भएर आतङ्क फैलाएर त्यसमा रमाउन चाहनेहरूलाई बल पुग्छ भन्ने हिसाबले अहिले कोरोना भाइरस नेपालमा नो इन्ट्री, प्रवेश निषेध भन्ने खालको रणनीतिको माध्यमबाट हामी चाहिँ अगाडि बढेका छौँ। मित्रहरूले भन्नुभयो जस्तो विदेशमा केही केही सङ्केतहरू त्यहाँ सरुवा सरेको छ भन्ने कुराको बारेमा पनि थोरै नोटिस छ। परराष्ट्र मन्त्रालय मार्फत त्यसलाई पनि व्यवस्थित गर्ने कुरामा पनि हामी ध्यान दिनेछौँ। अब चासो लिएर आइदिनु भयो,